बोलाउने हामीले उद्देश्य राखेका छौँ। त्यसको एउटा उद्देश्य के हो भने यस ठाउँबाट उद्गम भएको नेपाली भाषा आज नेपाल बाहिर एउटा ठुलो स्केप विश्वका ठुल्ठुला विश्वविद्यालयहरूमा यसले अध्ययन अध्यापनको एउटा सामग्रीको रूपमा प्रवेश पाएको छ। त्यो हुनाले हाम्रो भाषा, हामीले जन्माएको भाषा, यस तलबाट उत्पत्ति भएको भाषाले जसरी आज संसारभरिका नेपालीहरूलाई जोडेको छ, त्यसै गरी हामी देउडाले पनि जोड्न चाहन्छौँ, हाम्रो अरू अरू संस्कृतिले पनि जोड्न चाहन्छौँ संसारभरिका नेपालीलाई। त्यो यो कार्यक्रमको उद्देश्य हो। अर्को उद्देश्य भनेको संसारभरिका नेपालीहरूलाई एउटा एकताको माध्यम, एकताको सूत्रमा गाँस्ने पनि एउटा अभियान हो। र अर्को यस क्षेत्रको कला, संस्कृति, प्रकृति, पर्यटन र हाम्रा यहाँका प्रतिभाहरूले पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय मूलधारमा पहिचान पाउन् भन्ने पनि यसको उद्देश्य हो। यो हामीले छोटकरीमा यो आज जो कार्यतालिका सार्वजनिक हुँदैछ यसमा लेखेका पनि छौँ। अब हामी कार्यक्रमको अन्तिम चरणमा पुगेका छौँ। यहाँलाई जानकारी दिन चाहन्छु, हामीले भेटघाटको क्रममा लीलबहादुर छेत्रीज्यूलाई पनि भेट्यौँ, पवन चामलिङजीलाई पनि भेट्यौँ, माधव घिमिरेलाई भेट्यौँ, सत्यमोहन जोशीलाई भेट्यौँ र राष्ट्रपतिज्यूलाई पनि भेट्यौँ। हामीले भेटेका यी विशिष्ट व्यक्तिहरूमा सबैले यस कार्यक्रमको प्रशंसा गर्नुभएको छ र धेरै व्यक्तिहरूले के भन्नुभएको छ, नेपालमा हुने यो पहिलोचोटि, म सत्यमोहन जोशीकै शब्दमा भन्छु, उहाँ आउँदै हुनुहुन्छ, यहाँहरू पनि सोध्नुहोला उहाँसँग। नेपालमा 2014 सालमा विश्वस्तरको एउटा बौद्ध सम्मेलन भएको थियो, त्यसपछि संसारभरिका नेपालीहरूलाई जोड्ने कार्यक्रम अहिलेसम्म राजधानीमा समेत भएको छैन। यो नेपालको लागि पहिलो कार्यक्रम हो भनेर सत्यमोहन जोशीले भन्नुभएको छ। हामीसँग भिजुअल छ र यहाँहरू पनि त्यो सोधेर पुष्टि गर्न सक्नुहुन्छ। त्यसैले नेपालमा अहिलेसम्म नभएको पहिलो कार्यक्रम हामी यो धरतीमा हाम्रो माटोमा गर्दैछौँ, संसारभरिका नेपालीलाई जोड्ने काम। र खास गरी लीलबहादुर छेत्री, जसले नेपाल बाहिरको नेपाली भाषा साहित्यको एउटा स्तम्भ हुनुहुन्छ लीलबहादुर छेत्री, उहाँले चाहिँ भर्खरै भारतको सबभन्दा सम्मानित पद्मश्री पुरस्कार पाउनुभयो र नेपाली जातिको नेपालीलाई उभ्याउने मेरो पनि जीवनको सपना थियो। मैले आफ्नो जीवनकालमा यो सकिनँ र नेपाली भाषाको माउतलोका बासिन्दाहरू तपाईँहरूले यसलाई सफल गर्नुभयो, मेरो बधाई छ भनेर उहाँले हामीसँगको भेटमा भन्नुभएको छ। राष्ट्रकविज्यूले त्यही भन्नुभएको छ र राष्ट्रपतिज्यूले पनि यही आशयका साथ हामीलाई यो कार्यक्रममा हौसला गर्न उहाँले आउने स्वीकृति दिनुभएको छ र उहाँद्वारा उद्घाटन हुने कार्यक्रम तय भएको छ। र यी सबै तयारीहरू हाम्रा लगभग लगभग पुरा भइसकेका छन्। र हामीले एक वर्ष अगाडिदेखि नै सुदूरपश्चिमका 88वटै निकाय, 88वटै स्थानीय निकायहरूमा यो कार्यक्रमको महत्त्व, यसको औचित्य, सुदूरपश्चिमको गरिमा र यसको गौरव बढाउने एउटा कार्यक्रम भएका कारणले यो कार्यक्रममा सबै जोडिनुपर्छ। एउटा हाम्रो सुदूरपश्चिमाञ्चल साहित्य समाज र यससँग सम्बन्धित केही व्यक्तिले मात्र यो सम्भव छैन, सबै जोडिनुपर्छ भनेर हामीले आग्रह गरेर प्रपोजल दिएका थियौँ र त्यो प्रपोजल पनि धेरैले स्वीकृत गर्नुभयो, कसैले अब यसको व्यवस्थापन गर्नुभयो, कसैले गर्न बाँकी छ। विशेष गरी हाम्रो प्रदेश सरकार हाम्रो अभिभावकका रूपमा, हाम्रो संरक्षकका रूपमा हामीले गर्ने हरेक कार्यक्रममा भाषा, साहित्य, कला, संस्कृतिका कार्यक्रममा हाम्रो संरक्षकत्व प्रदेश सरकारसँग हामीले चाहेका छौँ र त्यही आग्रहमा अहिले पनि हामी प्रदेश सरकारसँग निरन्तर सम्पर्कमा र छलफलमा छौँ। यो भाषा, साहित्य हाम्रो संस्कृतिसँग जोडिएको एउटा विशेषता र त्यसलाई साङ्केतिक रूपमा पनि बोल्ने हुनाले हामीले काठमाडौँमा पनि यसको लोगो केही दिन अगाडि तयार गराएका थियौँ। हामीले चार पाँचवटा लोगोहरू तयार गऱ्यौँ र सुदूरपश्चिममा महेन्द्रनगरमा एकजना यहाँ हुनुहुँदो रहेछ, निराजन, सायद खनाल हो के अरे, निराजनजी हुनुहुन्छ, उहाँले तयार गर्नुभयो र हामीलाई सुदूरपश्चिममै बनेको लोगो उपयुक्त लाग्यो र हामी त्यो लोगो काठमाडौँमा बनेका हाम्रा दुईवटा लोगो थिए, त्यसलाई हामीले एक्सेप्ट गरेनौँ र यहीँकै लोगोलाई हामीले सार्वजनिक गऱ्यौँ। र यो कार्यक्रममा पनि, यी कार्यक्रममा पनि अब म पहिल्यै क्षमा चाहन्छु, देश विदेशका विशिष्ट व्यक्तित्वहरू आउँदै हुनुहुन्छ र उहाँहरूको साथसाथमा हाम्रा यहाँका प्रतिभाहरूले, यहाँका पत्रकार साथीहरूले, यहाँका बौद्धिक साथीहरूले पनि यसमा महत्त्व पाउन् भन्ने हिसाबले हामीले यसमा केही यहाँका व्यक्तिहरूलाई पनि जोड्न खोजेका छौँ र बाँकी हामी जोड्नेछौँ। केही सेसनहरू अझ तयार हुन बाँकी छन्। त्यो हुनाले यसको मोटामोटी म जानकारी दिँदै अब यो कार्यक्रम 14 गते 12 बजे सम्माननीय राष्ट्रपतिज्यू धनगढी आगमन उहाँको हुनेछ र मञ्चमा त्यति बेला त्योभन्दा अगाडि 11 बजेसम्म सबैलाई मञ्चमा प्रवेश गरिसक्न हामीले निम्ता कार्ड पनि छपाएर बाँडिसकेका छौँ, गइसकेका छन्, निम्ता कार्डहरू बाँडिँदैछन्। त्योभन्दा अगाडि हामी कार्यक्रम स्थलमा सबैलाई आइसक्न अनुरोध गरेका छौँ। 12 बजे राष्ट्रपतिज्यू आउनुहुनेछ र उहाँले उद्घाटन गर्नुहुनेछ र त्यो कार्यक्रममा 4जना व्यक्तित्वहरूको सम्मान हुनेछ, अभिनन्दन हुनेछ। राष्ट्रकवि माधव घिमिरे, सत्यमोहन जोशी, शताब्दी गुरु सत्यमोहन जोशी, वरिष्ठ साहित्यकार लीलबहादुर छेत्री र डाक्टर पवन चामलिङ सिक्किमका पूर्व मुख्यमन्त्री, उहाँहरू 4जनाको विशिष्ट व्यक्तित्वहरूको सम्मान अभिनन्दन। 1,11,000का पुरस्कार समर्पण हुनेछ उहाँहरूलाई चारैजनालाई।
त्यसपछि केही हाम्रा विशिष्ट व्यक्तिहरूलाई राष्ट्रपतिज्यूकै हातबाट पुरस्कार के अरे सम्मान पत्र प्रदान गराउने हाम्रो सेड्युल पठाएका छौँ। अब त्यो कति मोडिफाई भएर आउँछ, कति स्वीकृति हुन्छ त्यो बाँकीको कुरा छ र त्यसको साथमा सम्मानहरू हुनेछन्। हाम्रा उद्घाटनको दिन दुईटा मात्रै हाम्रो सत्रहरू हुनेछन्, पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द र मदना प्रसिद्धको। त्यसपछि हाम्रो काव्य सभा हुनेछ त्यो साँझ र अरू दिनमा हुने कार्यक्रमहरूको सबै सेड्युल यहाँ हामीले छापेका छौँ। यहाँहरूले यसलाई प्राप्त गरेर र हाम्रो एउटा अनुरोध पनि छ, कार्यक्रमको बारेमा केही दिन अगाडि, दुई तिन दिन अगाडिदेखि हाम्रो सामग्री यहाँहरूले प्रसारण गरिरहनु भएको छ, प्रचार गरिरहनु भएको छ र यहाँहरूलाई आग्रह एउटा अनुरोध छ, यो सेड्युललाई पनि यहाँहरूले आफ्ना पत्रिकाहरूमा, अनलाइनहरूमा छापिदिनु भयो भने यसले यहाँको प्रवर्धन, महोत्सवको प्रवर्धन र कार्यक्रमको बारेमा पनि जानकारी पुग्ने प्रशस्त एउटा सम्भावना हुनेछ। त्यो पनि म अनुरोध गर्न चाहन्छु। र आज विशेष गरी यो हाम्रो लोगो सार्वजनिक, यस कार्यक्रमको लोगो सार्वजनिक र यो कार्यक्रमको कार्यतालिका सार्वजनिक गर्ने यो कार्यक्रम हो। म यसका लागि यो लोगो सार्वजनिक गरिदिनु हुन हाम्रो सल्लाहकार पूर्व माननीय महेश्वर पाठकज्यू, यस कार्यक्रमका संयोजक यज्ञराज उपाध्यायज्यू र हाम्रा सञ्चार संयोजक वरिष्ठ पत्रकार मनमोहन स्वारज्यूलाई म हार्दिक अनुरोध गर्दछु र हाम्रो लोगो सार्वजनिक हुनेछ र कार्यक्रम पुस्तिका पनि यहाँहरूलाई हस्तान्तरण हुनेछ। म यहाँहरूको हात हातमा अहिले पुग्नेछ। संक्षिप्तमा यो भन्छु, यो कार्यक्रमको सेड्युल हो, मोटामोटी हाम्रो ब्रोसर हो। अब अगाडि सानो भूमिका हामी राखेका छौँ, पछाडि उद्घाटन सत्रको कार्यक्रम छ यहाँ र उद्घाटन सत्र हाम्रो 12 बजेबाट सुरु भएर 3 बजे उद्घाटन सत्र समापन हुनेछ। धेरैजनाको हाम्रो बोल्ने यसमा ऊ पनि छैन, हाम्रो 6-7 जना विशिष्ट अतिथिहरू बोल्नुहुन्छ र राष्ट्रपतिज्यूको सम्बोधन हुन्छ। विशेष गरी राष्ट्रपतिज्यूले यस कार्यक्रमको गरिमा र ऐतिहासिकताका लागि जो आउँदै हुनुहुन्छ, सम्बोधन गर्दै हुनुहुन्छ, यसको एउटा ऐतिहासिक महत्त्व रहनेछ। त्यसपछिका हाम्रा यो सत्रहरू 3 बजेबाट हाम्रा साहित्यिक सत्रहरू सुरु हुनेछन्। 14 गते 3 देखि 6 बजेसम्मका हाम्रा साहित्य सत्रहरू छन्। पहिलो सत्र छ 3 देखि 4 बजेसम्म साहित्य र राजनीति अन्तर्द्वन्द्व कि अन्तर्सम्बन्ध भन्ने हेडिङमा लोकेन्द्र बहादुर चन्द र मधुनाथ प्रसिद्धको छ। नारायण वाग्लेज्यूले यसमा सहजीकरण गर्नुहुनेछ र त्यससँगै सुरत बहादुर शाहज्यूले सुदूरपश्चिमका केही विशिष्ट व्यक्तिको बारेमा उहाँले किताब लेख्नुभएको छ, त्यसको विमोचन हुनेछ। त्यसै गरी 4 देखि 5 बजेसम्मको एउटा शर्त छ। यो सत्रमा सङ्घर्ष र सफलताको कथा शीर्षकमा माननीय शान्ता चौधरी र माननीय उमादेवी वादीको सेसन हुनेछ र उहाँहरू दुवैजनाको सम्मान छ। यो सत्रको सहजीकरण पत्रकार मनमोहन स्वार वरिष्ठ पत्रकार उहाँले गर्नुहुनेछ र यसको टिपोटीकरणमा हामीले तेजराज भट्टज्यूलाई राखेका छौँ। यो टिपोटीकरणमा पनि हामीले किन राख्यौँ भने यसको डकुमेन्टेसन पनि भोलि हामी किताब लगभग 400-500 को किताब यसको तयार गर्ने हाम्रो विचार छ। यो महोत्सवको सबै डकुमेन्टेसनका लागि यो हामी टिपोटीकरणमा पनि केही व्यक्तित्वहरूलाई यहाँ राखेका छौँ, अनुरोध गरेका छौँ। त्यस्तै हाम्रो 5 देखि 6 बजे काव्य सभा हुनेछ। यो काव्य सभामा डाक्टर पवन चामलिङ, डाक्टर वासुदेव त्रिपाठी, विश्वविभू घिमिरे, मनु मन्जिल लगायत यहाँका कविहरूको पनि हामी 15 देखि 20 जना जति कविहरूको त्यो काव्य सभामा।
हाम्रो यो विश्व नेपाली साहित्य महोत्सव जुन गर्दैछौँ त्यसको बारेमा यहाँहरूले चाहिँ न्युज सङ्कलन गरेर सम्प्रेषण गर्ने एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुनेछ र यहाँहरूले आफ्नो अमूल्य समय दिएर कार्यक्रममा आएर हाम्रो यो कार्यक्रमको बारेमा हामीलाई चाहिँ एउटा हौसला प्रदान गर्नेले यसलाई कसरी सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ भन्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी यहाँहरूले वहन गर्नका लागि यहाँ उपस्थित भइदिनु भयो। त्यसका लागि हामी साहित्य समाजको तर्फबाट हार्दिक मुरी मुरी कृतज्ञतासहित धन्यवाद अर्पण गर्दछौँ। म एउटै कुरा भन्छु, हाम्रो सुदूरपश्चिम भनेको देवभूमि हो। यहाँ धेरै देव देवताहरूको चाहिँ बास छ, शक्तिपीठहरू छन्। हाम्रो चाहिँ वैद्यनाथ, उग्रतारा, शैलेश्वरी, त्रिपुरा सुन्दरी लगायत चाहिँ विशिष्ट चाहिँ देवस्थलहरू यहाँ रहेका छन्, खप्तड लगायत। र त्यस्तै गरेर प्राकृतिक छटाले पनि त्यत्तिकै सुन्दर छ सुदूरपश्चिम, होइन? हामीसँग सभ्यता छ, हामीसँग संस्कृति छ, नेपाली भाषाको जननी स्थल पनि सुदूरपश्चिम हो। त यति सुन्दर सुदूरपश्चिम हुँदा हुँदै पनि यी सुन्दर्यतालाई एउटा ठाउँमा ओझेलमा राखेर अहिले सुदूरपश्चिम त एउटा छाउपडीको देश हो, सुदूरपश्चिम त एउटा हलियाको देश हो, सुदूरपश्चिम त एउटा छुवाछुतको देश हो, प्रदेश हो, प्रदेश हो भनेर आज चाहिँ नि संसारभरि एउटा प्रचार भइरहेको छ सुदूरपश्चिमको। जुन हाम्रो सौन्दर्यता हो, देवभूमि हो, त्यो कुरो अगाडि आउनुपर्ने कुराहरू आएको छैन। मानवतावादी जयपृथ्वीबहादुर सिंह जस्ता व्यक्तित्व यस ठाउँमा जन्मे, पहिलो नाटककार पहलवान सिंह स्वार जस्ता साहित्यकारहरू यस ठाउँमा जन्मे, दशरथ चन्द जस्ता एउटा वीर सपुत शहीदहरू यस ठाउँमा जन्मे, द्वारिका देवी जस्ता वीर वीराङ्गना नारीहरू चाहिँ यस ठाउँमा जन्मे। त यी कुराहरू अगाडि आउनुभन्दा पनि हाम्रा चाहिँ नकारात्मक कुराहरू मात्रै चाहिँ अगाडि आएका छन्। त त्यसैले भाषाको जन्मस्थल, सभ्यताको जननी स्थल र चाहिँ संस्कृतिको विविध भण्डार, प्रकृतिले सजिएको सुन्दर सुदूरपश्चिमलाई विश्वभरि चिनाउनका लागि सुदुर पश्चिमाञ्चल साहित्य समाजले यो पहल गरेको छ। त त्यसमा यहाँहरू सबै विद्वान पत्रकार सञ्चारकर्मी मित्रहरूको पुरा साथ रहनेछ, सहयोग रहनेछ, सदा सहायता रहनेछ र विश्वभर यसलाई प्रचार गर्नका लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका निर्वाह यहाँहरूबाट हुनेछ। हामीले त्यसमा पूर्ण आशा गरेका छौँ, विश्वास गरेका छौँ र यो कार्यक्रम सम्पन्न गर्नका लागि सुदूरपश्चिम प्रदेशले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। हाम्रो एउटा अभिभावकको प्रदेश सरकार भनेको हामी चाहिँ उसैको अभिभावकत्वमा हाम्रो भाषा साहित्य संस्कृतिले एउटा फैलिने र झाँगिने अवसर पाउँछ र त्यस्तै गरेर हाम्रो चाहिँ स्थानीय निकायहरू धनगढी उपमहानगरपालिका हामीलाई महत्त्वपूर्ण रूपमा सघाइरहेको छ र त्यस्तै गरेर हाम्रो भीमदत्त नगरपालिका, परशुराम नगरपालिका लगायत सम्पूर्ण स्थानीय निकायहरू र हामीलाई सहयोग गर्ने मनकारी मनहरू, पत्रकार मित्रहरू, सञ्चारकर्मी मित्रहरू, समाजका विशिष्ट व्यक्तित्वहरू, राजनीतिज्ञहरू, हाम्रा चाहिँ आदरणीय चाहिँ अरू लब्ध प्रतिष्ठित व्यक्तित्वहरू सबैलाई, वित्तीय निकायहरू सबैलाई हामी हृदयदेखि हार्दिक आभार प्रकट गर्दछौँ। यो हामी सबैको साझा सवाल हो, साझा विषय हो, साझा कार्य।